नमो रत्न त्रयाय। आज पनि म तपाईहरु सामु वज्रयान हेल्थ टिप्सको सातौं श्रृङ्खला लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। आज जुन हेल्थ टिप्समा तपाईहरुलाई बताउन गइरहेको छु, यो भन्दा पहिले सर्वप्रथम म फेरि विनम्र अनुरोध गर्दछु, लकडाउन कर्फ्यू होइन। लकडाउन त्यो अत्यावश्यक सामग्रीको लागि बाहेक घरबाट बाहिर जाने भनेको पनि होइन। त्यस्तै अत्यावश्यक इमर्जेन्सी पिरियडमा मात्रै तपाईलाई बाहिर जानको निमित्त लकडाउनमा, त्यो पनि नजिकमा रहेको जुन चाहिँ सुरक्षाकर्मी, नजिकमा रहेको स्वास्थ्यकर्मीसँग समन्वय गरेर मात्रै जानुपर्दछ। हो, आज सोमबारको दिनमा वज्रयान बौद्ध परम्परा अनुसार सप्तबारमा पाठ गरिने पाठको प्रारम्भबाट आजको एपिसोडलाई सुरु गर्न चाहन्छु। सोमबार बारस्य। ओम नमो भगवते आर्य वज्र विधारिण्यै। एवं मया श्रुत एकस्मिन् समये भगवान वज्रेषु विहरति स्म। सर्व शरीरं वज्रमय अधिष्ठाय वज्रपाणिश्च बुद्धानुभावेन वज्र समाधि समापन्न। तत्तो वज्रपाणि बुद्धानुभावेन सर्वबुद्धाधिष्ठानाञ्च महाक्रोध सम्भूतं वज्र सारम भासते। अक्षयमेभ्यं सत्यदृढं स्थिरं सर्वत्रा प्रतिहतं सर्वत्राप पराजितं सर्वसत्त्व विद्रापकरं सर्वसत्त्वोन्मानकरं सर्वविद्याछेदनं करं सर्वविद्यास्तम्भकरं सर्वकर्म विघ्ननाशनकरं सर्वकर्म विद्रापकरं सर्वग्रहोत्साकरं सर्वग्रहोमोक्षकरं सर्वबुद्धानुक्षकरं सर्वविद्यामन्त्रकर्म पराजकरं असिद्धानां सिद्धकरं सिद्धानां च विनाशकरं सर्वसत्त्वानां च रक्षकरं शान्तिक पौष्टिक सर्वसत्त्वानां स्तम्भकरं सर्वसत्त्वानां मोहनकरं। इमं मन्त्र महाबलं बुद्धानुभावेन यक्षेन्द्र वज्रपाणि प्रत्यावासत। ओम नमो रत्न त्रयाय तद्यथाम। ओम तत् त्र त्रातय त्रातय स्फुट स्फुट स्फोटय स्फोटय घूर्ण घूर्ण घूर्णापनय घूर्णापनय सर्वसत्त्वानां निबोधय निबोधय सम्बोधय सम्बोधय त्रय त्रय त्रासदी त्रासय ब्रह्म ब्रह्म भ्रामय भ्रामय सर्वभूतानि कुट कुट संकुटय संकुटय सर्वशत्रुं घट घट घाटय घाटय सर्व विद्या वज्र सर्व विद्या वज्र स्फोटय वज्र स्फोटय वज्र कथ वज्र कथ वज्र मत वज्र मत वज्र वज्रास नील वज्र सुवज्र आए स्वाहा। ओम हे हे फुल्ल निसल्ल फुल्ल ढुन फुल्ल निफुल्ल कुरु कुरु वज्र वज्र विजय आए स्वाहा। ओम वज्र किलकिलाए स्वाहा। ओम कट कट मत मत रट रट माते प्रमाणय स्वाहा। ओम चल चल निचल निचल हर हर मर मर मारे मारे वज्र विदार्णय स्वाहा। ओम छिन्न छिन्न भिन्न भिन्न महावज्र किलकिलाय स्वाहा। ओम वज्र ओम बन्द बन्द क्रोध महाकाली काल किलाय स्वाहा। ओम चुलु चुलु चन्न चन्न किलकिली स्वाहा किलकिलाय स्वाहा। ओम त्रासे त्रासे वज्र किलाय स्वाहा। ओम हर हर वज्र धराय स्वाहा। ओम प्रहर प्रहर वज्र प्रपञ्चानाय स्वाहा। ओम मतिस्थिर वज्र महावज्र अप्रतिह वज्र प्रतिष्ठ अमोघ एह्यो वज्र सिद्धम वज्राय स्वाहा। ओम धर धर धीरे धीरे धुरु धुरु गुरु गुरु वज्र कुल बादले स्वाहा। मम सर्व शत्रु मारय हुँ फट स्वाहा। सर्वजन हिताय सर्वशत्रु मारय हुँ फट स्वाहा। ओम नमो समन्त वज्राय सर्वकालय महाबलय कत्वे तत्रे अचले मण्डलाय अति वज्र महाबिलाय न अजिते ज्वल ज्वल तिति पिङ्गल दह दह तेजवती तिनि तिनि बन्द बन्द महाबले वज्राङ्कुश ज्वालाय स्वाहा। ओम नमो रत्नत्रयाय नमः वज्रपानाय महायक्ष सेनापताय। ओम हर हर मठ मठ वज्र वज्र धर धर हर हर वज्र पच पच वज्र धर धर वज्र धारे धारे वज्र दारुए दारे वज्र छिन्न छिन्न वज्र भिन्न भिन्न वज्र हुँ फट स्वाहा। ओम नमस्चराण वज्रपानाय महावज्र क्रोधाय ओम हु हु हो तिष्ठ तिष्ठ बन्न बन्न हन हन अमित हुँ फट स्वाहा। सर्व पाप क्षय कृत्वा सर्व दुःख विनाशनम मनो सर्वमन्त्राणां सर्वश्री समंगलकृतम उपशान्त्रे भूत्वा नचाश्रते लक्ष्य पिण्ड विनय रेवती रच पराङ्मुख कान्ता प्रिय दुष्ट उपद्रुताना स्वयं सर्वमर्थाना भूये सनमेव च ग्रह नक्षत्र पीडा वा काखोडा दारुण ग्रहरा पापक पश्यत स्वप्न शोकाय समुद्रेतम ते च सुस्नानं सुचित श्रोते सूत्र सुमुटम। श्रीवन्त मे इन्द्रम सूत्रम गम्भीरो बुद्ध गोचरम प्रसन्नाति सुमनम सुचित्र वस्त्ररंकराम ते च सर्वे दुष्टात्मा उपसर्गा सुधार तेजार च प्रशाना समेता सर्वमाप्नो आयुरस्य प्रदे पुण्ये सर्व पापै विमोचिते मणि सहस्र पदु पर्वा रत्नाक्षतम तस चन्दनै वज्र ग्रन्थित पुष्पै च जालामयो च टटुटु रचतम चापि सुचित्र वासित 21 बार वा तथा चाष्टोत्तर शतम जपे दीप मन्त्रम ए पठेस्तु सदा। एवं ये कुरुते नित्यं तस्य समर्प्यते शुभम। इदं बोच भगवान तन्मना ते च भिक्षवास च सर्वावती परस्वदेव मानुषा असुर गरुड गान्धर्वस लोक भगवतो भाषित मिन्दन्ति। आर्य वज्र विदारणी हृदय नाम धारिणी समाप्त। नमस्कार आदरणीय दर्शकवृन्द, देशमा कोरोना भाइरसको महामारी सम्पूर्ण देशमा झैँ नै फैलिसकेको अवस्थामा नेपालमा कसरी मानव जातिकै संहार हुनबाट बचाउने, यो तपाई हाम्रै हातमा छ। हामीले यस कोरोना भाइरसबाट बच्ने हो भने लकडाउनको समयमा घरभित्रै रहनु पर्यो, घरबाट बाहिर जानु भएन। कहीँ कतै तपाईको छरछिमेकमा कोही संक्रमित भएको शङ्का लागेमा सम्बन्धित स्वास्थ्य निकाय, वडा कार्यालय वा प्रहरीलाई खबर गरेर आवश्यक जाँचको निमित्त हामीले सहयोग गर्नुपर्दछ। यही सन्दर्भमा आज जुन चाहिँ सोमबारको पाठ मैले गरेँ, यो पाठको सन्दर्भमा वज्रयान बौद्ध परम्परामा पाठ गरिने स्तोत्र, वाक्य, मन्त्र आदिलाई म आजको यस एपिसोडमा तपाईहरुलाई जानकारी गराउन चाहन्छु। तपाईहरुलाई थाहा नै छ, वज्रयान बौद्ध परम्परालाई छिटो, छरितो र एकै जुनीमा बुद्धत्व प्राप्तिको मार्गस्थ गराउने यानको रूपमा लिने गर्दछ। शाक्यमुनि सिद्धार्थ गौतम बुद्ध, उहाँ श्रावक बुद्ध हो कि सम्यक बुद्ध हो कि प्रत्येक बुद्ध हो, यो सम्बन्धी सर्वप्रथम म जानकारी दिन चाहन्छु। शाक्यमुनि बुद्ध जसले आफ्नो चाहना वा नचाहेर पनि वैवाहिक जीवन उहाँले बिताउनुभयो र छोरा राहुलको जन्म भए पश्चात 29 वर्षको समयमा उहाँले गृह त्याग गरेर महाभिनिष्क्रमणका साथ 6 वर्षको ध्यान र तत्पश्चात 6 दिनको ध्यानको ज्ञान पश्चात उहाँले बुद्धत्व प्राप्त गर्नुभयो। र बुद्धत्व प्राप्त गरिसकेपछि सर्वप्रथम सारनाथमा पञ्चभद्रीय ब्राह्मणहरूलाई धर्म देशना गर्नुभयो, सङ्घको स्थापना गर्नुभयो। सङ्घको स्थापना र पञ्चभद्रीय ब्राह्मणलाई जुन आफूले प्राप्त गरेको ज्ञानहरू बाँड्नुभयो, यो बेलाको क्षणलाई हामीले श्रावक यान भनेर भन्ने गरिन्छ। किनभने धर्मसङ्घले श्रवण गरे, धर्मसङ्घलाई आफूले प्राप्त गरेको ज्ञानको श्रवण गराए, यो भनेको श्रवण गर्नु र श्रवण गराउनु यो श्रावक यान हो। जब शाक्यमुनि बुद्धले बुद्धत्व प्राप्त गर्नु अगाडि यशोधरासँग विवाह पूर्व, यशोधराको पूर्व नाम गोपा थियो। गोपासँगको विवाहको सन्दर्भमा गोपाले 64 कला नजानेकोसँग म विवाह गर्दिन भनेर जुन चाहिँ जानकारी पठाएपछि 64 कलालाई प्रदर्शन गरेकोमा सम्पूर्ण कलाको ज्ञान प्रदर्शन गर्नुभएको थियो। शाक्यमुनि सिद्धार्थ गौतम बुद्धले बुद्ध हुनुभन्दा पहिले जुन कुरालाई तपाईँले ललित विस्तर नवग्रन्थ सूत्रको ललित विस्तर ग्रन्थमा हेर्नुभयो भने तपाईँले पाउन सक्नुहुन्छ। यो भनेको शाक्यमुनि बुद्धले सम्यक सम्बोधि ज्ञान प्राप्त गर्नको निमित्त आफूले चाहिने सम्पूर्ण ज्ञानहरू प्राप्त गरेकोलाई नै तपाईँले बुझ्नु पर्दछ। वैवाहिक जीवन र छोरा राहुलको जन्म यो एउटा गृहस्थ भिक्षुको सन्दर्भमा हो भने तसर्थ शाक्यमुनि सिद्धार्थ गौतमलाई श्रावक बुद्ध भनेर यो क्षणमा भनिँदैन। यो क्षण भनेको सम्यक सम्बुद्धि बुद्धत्व प्राप्तिको क्षण हो। सम्यक सम्बुद्ध भनेको महायान वज्रयान हो, जहाँ अभ्यास र अभ्यस्त हुने गर्दछ। सुन्ने र सुनाउने मात्र होइन, सुनेकोलाई अरूलाई जानकारी दिने मात्र नभइकन आफूले अभ्यास गर्ने, सुन्ने र अभ्यास गरेको कुरालाई अरूलाई अभ्यस्त गराउनेलाई नै सम्यक सम्बोधि ज्ञान भनेर भन्छ। यही कारणले शाक्यमुनि सिद्धार्थ गौतम बुद्धलाई सम्यक सम्बुद्ध भनेर भन्ने गरिन्छ। कारण एउटै छ, उहाँ सर्वज्ञता हुनुहुन्छ। उहाँलाई थाहा नभएको, उहाँले अनुभव नगरेको केही पनि छैन। यसै क्षणलाई सम्यक सम्बुद्ध भनेर भन्ने गरिन्छ। प्रत्येक बुद्ध भनेको के हो त? प्रत्येक बुद्ध जसको गुरु पनि हुँदैन, चेला पनि हुँदैन। यो अवस्था भनेको उहाँले 6 दिनसम्मको ध्यानको ज्ञान प्राप्त गरेको क्षणलाई हामीले लिन सकिन्छ र तत्पश्चात उहाँले बुद्धत्व प्राप्त गरिसकेपछि म बुद्ध भएँ भनेर हर्षोल्लासका साथ अगाडि बढेको सन्दर्भमा उहाँ आफैलाई शङ्का लागेर जुन चाहिँ 49 दिनसम्म 7 हप्तासम्म बुद्ध गयामा आफैले आफैलाई स्वपरीक्षण गर्नुभयो। ध्यानको माध्यमबाट विविध प्रकारले ध्यान गरेर, कहिले हिँडेर, कहिले बसेर, यसरी विविध पक्षले 7 हप्तासम्म जुन चाहिँ अभ्यस्त हुनुभयो, यो क्षणलाई सम्यक सम्बुद्ध भन्नुभन्दा पनि आफैले आफैले परीक्षण गरेको क्षण हो। यसलाई ललित विस्तर सूत्रमा संक्रमण भनेर भन्ने गरेको छ। हो आदरणीय दर्शकवृन्द, यसरी आफैले ज्ञान प्राप्त गर्यो। ज्ञान प्राप्त गरेकोलाई स्वयंले कसैले नभने पनि म बुद्ध भएँ भनेर हर्षोल्लासका साथ हाँस्न थालेपछि बुद्ध त यसरी खुसी मनाउँदैन भनेर आफूलाई स्व परीक्षण गर्नुभयो र परीक्षण प्राप्त गरिसकेबाट आफूले प्राप्त गरेको ज्ञान सही रहेछ भनेर ठानेपछि मात्रै जुन चाहिँ पञ्चभद्रीय ब्राह्मणलाई ज्ञान दिने भएको थियो। यो क्षणमा उहाँको गुरु कोही पनि थिएन, उहाँको शिष्य पनि कोही थिएन। यो अवस्था भनेको कहिले हुन्छ भन्दाखेरि जब बुद्ध धर्ममा बुद्ध धर्मको एक प्रकारले कुनै पनि अवशेष नै नभएको अवस्थामा शाक्यमुनि सिद्धार्थ गौतम बुद्धले स्वयंले ध्यान गरेर समाधिमा बसेर बुद्धत्व प्राप्त गरेको छन्। अर्को एउटा उदाहरण म दिन चाहन्छु। यदि त्यो बेला बुद्ध शासन बुद्ध धर्मको अवशेष मात्रै बाँकी रहेको थियो भने पनि उहाँले ब्राह्मण पण्डितहरूबाट कुनै सिक्ने कुरामा जानुहुन्न होला। यसले पनि देखाउँछु, जुन प्राचीन समयमा विपश्वी बुद्धको समयदेखि सत्ययुगको समयदेखि प्रारम्भ भएको बुद्ध बोधिसत्वको ज्ञान, बुद्ध धर्मको ज्ञान, बौद्ध दर्शन शाक्यमुनि सिद्धार्थको समयसम्ममा एकदम अवसानको रूपमा परिणत भइसकेको थियो, जसलाई शाक्यमुनि सिद्धार्थ गौतम बुद्धले पुनरुत्थान गर्नुभयो 6 दिनको विशेष ध्यानबाट। त्यही बेला मध्यम मार्गको पनि उहाँले प्रत्युत्पादन गर्नुभयो। अर्थात् मध्यम मार्ग भनेको अति कठिन अथवा शारीरिक कष्ट दिएर पनि होइन, अति सुविधा भोगी भएर पनि होइन, बीचको बाटोबाट जानुपर्छ भनेर जल र यो चाहिँ फलहार चाहिँ प्राप्त गर्यो। सुजाताको हातबाट क्षीर भोजन प्राप्त गरिसकेपछि यो सामान्य भोजनको कारणले उहाँको शरीरमा जुन तागत आयो, उहाँको चाहिँ शरीरका नसाहरू सञ्चालन हुन थाले। यो बेला यसरी बसेको जुन तपाईहरूलाई पहिलो एपिसोडमा बताइसकेको थिएँ, यो ज्ञान मुद्रा र त्यो बेलामा 6 दिनको ध्यानको अवस्थामा शाक्यमुनि सिद्धार्थ गौतम जहाँ बुद्ध गयामा बस्नुभएको थियो, त्यहाँ खरलाई ओछ्याएर खरमा बस्नुभएको थियो। खर भनेको यो कुश जस्तै हो, खर भनेको दुबो जस्तै हो। कुश र दुबोले 84 प्रकारका रोगहरूलाई निको पार्न सकिन्छ हो। त्यसैले उहाँले 6 दिन त्यो खरमा बसिसकेपछि यो ज्ञान मुद्रा जसले ब्रेन, पिट्युटरी ग्ल्यान्ड र बोन डेन्सिटीमा मद्दत गर्ने, अर्थात् मेटाबोलिजम, ओमेगा 3 र बोन डेन्सिटी बढाउने कारणले उहाँले छिटो ज्ञान प्राप्त गर्न सक्नुभयो। उहाँले यसो गर भनेर सिकाउने कोही थिएन, स्वयंले त्यो 6 दिनमा गरेको अनुभव थियो। तसर्थ गुरु नभइकन सो ज्ञान प्राप्त गर्ने, सो ज्ञानको आर्जन गर्ने र प्राप्त ज्ञानलाई अरूलाई पनि सिकाउने, अरूलाई पनि अभ्यस्त गर्ने यो क्षण नै प्रत्येक बुद्ध यान हो। त्यसको परिवर्तित स्वरूपमा आजको समयमा श्रावक यान सम्पूर्ण रूपमा नभए पनि परिवर्तित स्वरूपमा थेरवाद बनेको छ। सम्यक सम्बुद्ध यान त्यो चाहिँ वज्रयान बनेको छ र प्रत्येक बुद्ध यान एक प्रकारले भन्ने हो भने त्यो सम्यक सम्बुद्ध यानकै जस्तै देखिन्छ र थेरवाद र वज्रयानको बीचमा महायानले एउटा ब्रिज अर्थात् पुलको काम गरेको छ। प्राप्त ज्ञानलाई थेरवादले अरूलाई श्रवण गराउने गर्दछ, महायानले त्यो प्राप्त ज्ञानलाई आफैले आफैलाई परीक्षण गर्ने गर्दछ र वज्रयानले त्यो परीक्षण गरेर ठिक बेठिक छुट्याएपछि ठिकलाई मात्र उपयोग गर्ने, बेठिकलाई उपयोग नगर्ने क्षणमा लाग्दछ। यो सन्दर्भमा सानो उदाहरण एउटा दिन चाहन्छु। शाक्यमुनि बुद्धले हिमाल पारमा जुन चाहिँ बुद्ध धर्म बौद्ध दर्शनको प्रचारको निमित्त आनन्द भिक्षुलाई पठाउनुभयो, त्यो बेला यो बुद्ध ज्ञान बौद्ध दर्शनलाई चाहिँ प्रचार गर्नको निमित्त भिक्षु सङ्घका केही सङ्घ सदस्यहरूसहित पठाउँदाखेरि हिमाल पार गरेर आउने बेलामा त्यहाँ हिउँले कटकट आफ्नो खुट्टा र हात चाहिँ खान थालेपछि आनन्द भिक्षुले भन्नुभएको थियो सङ्घलाई, तिमीहरूले जुत्ता लगाऊ। त्यो बेलामा भिक्षु सङ्घका अन्य सदस्यहरूले जुत्ता लगाउनु भयो, तर आनन्द भिक्षुले लगाउनु भएन। यो क्षणलाई भिक्षु सङ्घलाई आनन्द भिक्षुले जसरी जुत्ता लगाउन आदेश दियो, त्यो भनेको पालना गरेर सङ्घका सदस्यहरूले लगाउनु भनेको यो श्रावकयान हो। तर बुद्धले आनन्द भिक्षुलाई जुत्ता समय सापेक्ष त्यहाँ जुत्ता लगाउन देऊ भनेर भनेको थिएन। आनन्द भिक्षु स्वयंले परिस्थितिजन्य आधारमा जुत्ता लगाउनको निमित्त आफ्ना सङ्घका सदस्यहरूलाई भन्नुभयो। यो भनेको समय परिस्थितिले बल्झिएको कुरालाई अभ्यस्त गराउने क्षण महायान वज्रयान हो। तर आनन्द भिक्षुले आफैले स्वयंले जुत्ता लगाउनु भएन। किन भन्दाखेरि उहाँलाई बुद्धको आदेश थिएन। यो क्षण भनेको जुन चाहिँ व्यवस्था छ, त्यो व्यवस्थालाई अङ्गीकार गरेर अगाडि बढ्नु भनेको एउटा शास्त्र र जुन ग्रन्थ छ त्यो ग्रन्थलाई पालना गर्नु हो। तसर्थ यो क्षण भनेको महायानको क्षण हो। यी तिनै क्षणलाई व्यक्त गर्दै म मन्त्र भनेको के हो भनेर भन्न चाहन्छु। मन्त्र जसरी हामीले गणितीय विज्ञानमा फर्मुला भनेर, सूत्र भनेर भन्ने गरिन्छ, बस त्यसरी नै एउटा समष्टिगत क्यालकुलेसनको हिसाबको भने एउटा सूत्रबद्ध रूपमा भने जस्तै यो मन्त्र भनेको ठुलो कुरालाई सानो न्यारो डाउन गरेर जुन मन्त्र पढेपछि त्यो सम्पूर्णलाई ज्ञान हामी मेमोराइज गर्न सक्ने वातावरण सृजना गर्नेलाई नै मन्त्र भनेर भन्ने गरिन्छ। तन्त्र, त्यो मन्त्रलाई कसरी वाचन गर्ने त्यो विधिलाई तन्त्र भनेर भन्ने गरिन्छ, अर्थात् टेक्निक। अनि यन्त्र भनेको त्यो विधिलाई प्रतिपालन गर्नुको निमित्त ठुल्ठुला मण्डलहरू बनाएर जुन पूजा गर्ने गर्नुको निमित्त सृजना गर्ने मण्डला अथवा त्यो वातावरण अथवा हाम्रो विहार, गुम्बा, बहाबही त्यो यन्त्राकारमा बनेको हुन्छ, अर्थात् वास्तु शास्त्रमा आधारित गरेर त्यो बनाइएको हुन्छ। यसलाई यन्त्र भनेर भन्ने गरिन्छ भने जन्त्र भनेको त्यसको प्रोटोटाइप कुनै पनि गुम्बा, विहार, बहाल बनाउनुको निमित्त सर्वप्रथम नक्सा बनाइन्छ। कुनै मन्दिर पाती बनाउनुको निमित्त नक्सा बनाइन्छ। आजकल हामीले घर बनाउनुको निमित्त पनि नक्सा बनाइन्छ। यो नक्सालाई एरियल पोइन्ट अफ भ्यूले चाहिँ जुन हेर्ने गरिन्छ, जग्गाको प्लानिङ, प्रत्येक तल्लाको प्लानिङ हो, त्यो कागजमा बनाएको सानो चिजलाई नै हामीले जन्त्र भनेर भन्ने गरिन्छ। अर्थात् जन्त्र भनेको आफ्नो घाँटीमा, पाखुरामा, कम्मरमा धारणा गर्न सक्नेलाई जन्त्र, त्यही अनुरूप बनाउनेलाई यन्त्र र त्यो बनाउनुको निमित्त सूत्रबद्ध गर्नेलाई जुन चाहिँ मन्त्र सूत्रबद्ध गर्ने तरिकालाई तन्त्र भनेर भन्ने गरिन्छ। यो कुनै ठुलो कुरा होइन, तर गहन कुरा हो। जसरी हामीले कुनै कुरा बोध गर्ने बेलामा, कसैलाई भन्ने बेलामा काम गर्दा ध्यानै दिएन भनेर चाहिँ भन्ने गरिन्छ। ध्यान भन्ने वाक्य त त्यहाँ शब्द त प्रयोग भयो, तर ध्यानको अर्थ हामीले बुझेन। अर्थ नबुझे पनि अर्थ्याउन खोजेको थियो, त्यहाँ निर्देशन गर्न खोजेको छ, तर ध्यानको वास्तविक अर्थ भनेको हामीले बुझ्न सकेन। अर्थात् ध्यानको प्रारम्भ भनेको एक चित्तता, काय वाक चित्तलाई शुद्ध गरेर एक चित्त मनले जे काम गर्न लागेको हो त्यो काममा अगाडि बढ्नु नै ध्यान हो। तसर्थ ध्यान गर्नको निमित्त हामीले कुनै पहाड अथवा गुफामा गएर यसरी चाहिँ बसेर त्यो बस्नुपर्ने आवश्यकता पर्दैन। तपाईले जे काम गर्न लाग्नु भएको हो, यदि त्यो काम सही छ भने त्यो काममा दत्त चित्त भएर लाग्नु नै ध्यान हो। तसर्थ आदरणीय दर्शक प्रेम, म तपाईहरूलाई यो सामान्य भाषामा ध्यानको र तन्त्र मन्त्र जन्त्र यन्त्रको व्याख्या गरे। यसैलाई अहिलेको कोरोना भाइरसले संक्रमित अवस्थामा तपाईले एउटै मात्रै ध्यान गर्ने गर्नुहोस्। त्यो के भन्दाखेरि त्यो ध्यान भनेको अब यो महामारीबाट कसरी बस्ने, महामारी नेपालमा पनि फैलन नदिनुको लागि हामीले के गर्ने। नेपाल सरकारले त जुन आजबाट फेरि जुन चाहिँ 26 गतेसम्मको निमित्त नेपाल लकडाउन गरिसकेको छ, चाहिने सुविधा सकेसम्म प्रवाह गर्ने वचनबद्धताका साथ हिजोको मन्त्री परिषदबाट निर्णय पनि गरिसक्यो। तर अब हाम्रो ध्यान भनेको एकचित्तता भनेको केमा हुनु पर्यो भने कोरोना भाइरस कसरी नसर्ने बनाउने। कोरोना भाइरस पञ्च इन्द्रियमा यो हातको माध्यमबाट सर्ने, मुखबाट, नाकबाट, कानबाट, आँखाबाट हाम्रो शरीरमा चाहिँ छिर्ने, घाँटीमा ट्रान्जिट पोइन्टको रूपमा 4 दिन रहने, त्यसपछि फोक्सोमा गएर त्यो क्लटिङ भएर ब्लडहरू चाहिँ जम्मा भए जस्तै त्यहाँ चाहिँ बसेर त्यो नसा नसा चाहिँ हाम्रो फोक्सोको सबै तालिने हुँदाखेरि यो कोरोना भाइरसले आक्रान्त पारेपछि श्वास फेर्नको निमित्त एकदमै नसकिने अवस्था हुन्छ। हो आदरणीय दर्शकवृन्द, अहिले हामीले यसैलाई केन्द्रित गरेर ध्यान के दिनु पर्यो भन्दाखेरि हाम्रो हातले सर्ने भनेपछि हामीले यो हातले मुख, नाक, आँखा, कानमा छुनु भएन। हातले सर्ने भनेपछि हातले जथाभावी ठाउँमा हामीले छुनु भएन। विशेष गरेर सबैले छुने ठाउँ भनेको ढोकाको ह्यान्डल, साँचो, चुकुलहरू अनि झ्याल खोल्ने ठाउँमा झ्याल आदि इत्यादि ठाउँमा हामीले सकेसम्म छुनु भएन। छुनै पर्यो भने कुनै पनि पन्जा लगाएर वा हामीले चाहिँ टिस्यु पेपरहरू, टोयलेट पेपरहरूको टुक्रा आफ्नो खल्तीमा राखी छोड्यो। छुने बेलामा अनि त्यो पेपरले यसरी चाहिँ छोएर त्यसलाई चाहिँ हामीले सम्बन्धित त्यो चाहिँ छोप्ने हुने ठाउँमा त्यसलाई फाल्नु पर्यो। सबैभन्दा विकास भएका देशहरूमा अझ केमा भन्दाखेरि स्काइलाइटरको जुन चाहिँ बारमा, लिफ्टको बटनमा यो भाइरस संक्रमण भइरहेको हुन्छ। यो 21औं शताब्दी हो। हामीले ई मनी ट्रान्सफरको ज्ञान त प्राप्त गरिसक्यो, तर सबै ठाउँमा पुगेको छैन। प्राप्त गरेको ठाउँमा पनि सबैले प्रयोग गर्न अप्ठ्यारो भइरहेको छ। यो कारणले हामीले गर्न सक्दैनौँ। तर जुन पैसाको माध्यमबाट पनि कोरोना भाइरस सर्ने प्रबल सम्भावना भएको र छ भन्ने कुरा विश्व स्वास्थ्य संगठनले पनि भनिसकेको अवस्थामा हामीले कथम कदाचित अत्यावश्यक सामानहरू खरिद गर्नको निमित्त पैसा लिएर जाने बेलामा हामीले आफूले पन्जाको प्रयोग गरौँ, सेनिटाइजरको प्रयोग गरौँ अनि त्यो कारोबार चाहिँ गरौँ। आफूले फिर्ता पाएको पैसा छ भने त्यसलाई एउटा छुट्टै जनी झोलामा राखेर त्यो झोलाभित्रको पैसालाई हामीले एउटा आइसोलेट गरेर त्यसलाई हामीले चाहिँ घाममा सुकाइदिइसकेपछि अथवा त्यसलाई सेनिटाइजेसन गरेर सफा गरिसकेपछि मात्रै आफ्नो खल्तीमा वा घरको ढुकुटीमा राख्ने गरौँ। हो, यसरी हामीले ध्यान केन्द्रित गरेर के केबाट कोरोना भाइरस सर्न सक्छ भनेर हामीले ज्ञान प्राप्त गरेको सन्दर्भमा यो कोरोना भाइरसले हामीलाई महामारीको रूपमा नेपालमा सताउन सक्दैन होला। यसै सन्दर्भमा आजकल डाक्टरहरूले पनि भन्ने गरेको लसुन अनि अदुवा, ज्वानो यी कुराहरूलाई सेवन गरेको खण्डमा तातो पानीमा कागतीको सेवन गरेको सन्दर्भमा यो कोरोना भाइरसले सितिमिति संक्रमण हुन दिँदैन भनेर भनिरहेको सन्दर्भमा मैले हिजो अस्ति तेजपात, दालचिनी, लसुनको बारेमा यहाँहरूलाई ज्ञान प्रदान गरिसकेको छु। जानकारी भएसम्मको ज्ञान तपाईहरूलाई प्रदान गर्ने प्रण गर्दै आजको यस एपिसोडमा अदुवाको बारेमा म चाहिँ तपाईहरूलाई जानकारी दिन गइरहेको छु। अदुवा हामीले कुनै पनि सागसब्जी भन्दा पनि मासु पकाउने बेलामा अनि गेडागुडी पकाउने बेलामा, दाल पकाउने बेलामा अदुवा हामीले नभई नहुने चिज हो। अदुवालाई नेपाल भाषामा पालु भनेर भन्ने गरिन्छ, अङ्ग्रेजीमा जिन्जर, हिन्दीमा अदरक, बङ्गालीमा आदा, मराठीमा आले, संस्कृतमा आद्रिका, गुजरातीमा आदु, कर्नाटकमा अल्ल, तेलुगुमा अल्ल, फारसीमा जिजिबी लगार भन्ने गरिन्छ भने इङ्ल्यान्डमा जिन्जरहुड भनेर भन्ने गरिन्छ र ल्याटिनमा यसलाई जिजिबर अफिसिनेल भनेर भन्ने गरिन्छ। हो, यो अदुवाको गुण के हो त भन्दाखेरि अदुवा निकै गर्मी हुन्छ, यो गरम चिज हो। अदुवाले कुनै पनि वस्तुलाई छिटो गलाउने काम गर्दछ। हामीले दाल पकाउने बेलामा, तरकारी पकाउने बेलामा जसरी नुनले गलाउँछ, यो अदुवाले पनि गलाउने गर्दछ। अदुवा एउटा शक्तिवर्धक गुण भएको यो चिज वस्तु हो भने यसले रुचि पनि बढाउने गर्दछ। जिब्रो र घाँटीमा यसले सफा गर्ने गर्दछ। हो आदरणीय दर्शक पनि, जिब्रो र घाँटीमा सफा गर्ने हुँदाखेरि नै यो कोरोना भाइरस आँख, नाक, कान, मुखबाट गएर ट्रान्जिट पोइन्टको रूपमा 4 दिन घाँटीमा बस्ने हुँदाखेरि नै हामीले अदुवा र अदुवाको झोललाई प्रयोग गर्ने गरेको सन्दर्भमा हाम्रो घाँटीमा बसेको यो कोरोना भाइरसलाई निर्मूल गर्न हामी सक्षम हुनेछौँ। त्यसैले अदुवालाई प्रयोग गर्ने भनेर भनेको छ। अदुवालाई कसरी प्रयोग गर्ने त? तपाईले अदुवालाई यो चाहिँ नि नुन र जिरा राखेर अलि मलेर चाहिँ नि सफाउने गरे पनि हुन्छ। होइन भने अदुवालाई स्लाइस पारेर काट्ने अनि त्यो स्लाइसको दुई स्लाइसलाई, सानो स्लाइस दुई स्लाइसलाई एक कप पानीमा उमालेर अनि त्यो उमालेको पानीलाई हामीले ग्रिन टी पिए जस्तो पिएको सन्दर्भमा यसले हाम्रो जीव यो चाहिँ शरीरमा संक्रमण भएको अन्य रोगहरूको साथसाथै कोरोना भाइरसको ट्रान्जिट पोइन्टको रूपमा रहेको घाँटीको कोरोना भाइरसलाई निर्मूल गर्ने गर्दछ। अदुवाले पाचन शक्ति पनि बढाउने गर्दछ। अदुवाले स्वादलाई पनि बढाउँछ। तर अदुवाका केही दुर्गुणहरू पनि छन्। त्यो दुर्गुण भन्नासाथै गुणै हो, तर सबैलाई लागू नहुने हुँदाखेरि यसलाई मैले दुर्गुण भनेर भन्ने गरेको छ। अदुवा खान सचेत हुनुपर्ने व्यक्तिहरूमा सर्वप्रथम जसलाई कब्जियत छ त्यो व्यक्तिले अदुवालाई यसरी सेवन गर्नु हुँदैन, खानु हुँदैन। अझ यदि तपाईमा पाइल्स छ भने त्यो पाइल्स भएको व्यक्तिले त अदुवाको कुनै पनि अलिकति भाग पनि आफ्नो खानामा पार्नु हुँदैन, जसले पाइल्सलाई बढावा दिने गर्दछ, पाइल्स रोगीलाई अझ सताउने गर्दछ। यो कुरा सचेत हुनुपर्ने हो। त्यसैले जसरी पाइल्सलाई यसले खराब गर्दछ, पाइल्स भएकालाई कुनै पनि व्यक्तिमा फङ्गस डेभलप हुने छाला छ भने त्यो व्यक्तिले पनि अदुवालाई सकेसम्म वर्जित गरेको राम्रो, नखाएको राम्रो। यसले के गर्छ भन्दाखेरि यो कुष्ठरोगलाई चाहिँ बढावा दिने गर्दछ फङ्गस डेभलप गराएर। तर पाण्डुरोग, रक्तपित्त, व्रण, पोलेको दाह, गर्मी जिउ, ग्रीष्म, शरद ऋतुमा यो अदुवा सेवन नगरेकै राम्रो। किन भन्दाखेरि यी रोग र यी अवस्थाहरूलाई पनि यसले फाइदाको सट्टामा बेफाइदा गर्ने गर्दछ। तर अदुवाले यदि तपाईको दाँत दुखेको छ भने अदुवाको सानो चोक्टालाई नुनमा चोपेर 5 मिनट जहाँ दाँत दुखेको छ त्यो ठाउँमा राख्ने गरेको सन्दर्भमा दाँत दुखेको कम हुने र दाँतमा किरा बसेको छ भने त्यो किरा निस्कने हुन्छ। यो एउटा फेरि अर्को फाइदाको चाहिँ हो। तसर्थ अदुवालाई हामीले सेवन गरौँ। अनि अर्को कुरा सबैभन्दा महत्त्वपूर्ण, यदि तपाईको जिउमा छाला सम्बन्धी कुनै रोग छ भने अथवा तपाईको जोर्नी सम्बन्धी जोर्नी दुख्ने रोग छ भने तपाईले यो एउटा म कम्पोजिसनको रूपमा रेसियोको रूपमा बताउँछु, त्यो अनुसार अदुवा राखेर पकाउने गरेको सन्दर्भमा यो अचुक औषधि बन्ने गर्दछ। अर्थात् 1 लिटर भुटेको तोरीको तेल, आधा पाउ अदुवा, 1 छटाक ज्वानो, यति तयार गर्नुहोस् तपाईँले। त्यति तयार भइसकेपछि अदुवालाई तपाईँले सानो सानो टुक्रामा अथवा स्लाइसमा काटेर घाममा मजाले सुकाउनुहोस्। पूर्ण रूपमा अदुवा सुकिसकेपछि सुकाउनु पनि यो काट्नुभन्दा अगाडि तपाईँले के गर्नुपर्छ भने अदुवालाई राम्रोसँग पखाल्नुपर्छ, किनभने अदुवामा माटो जन्य चिज र त्यहाँ कीटाणुयुक्त हुन सक्छ। यसलाई राम्रोसँग सफा गरिसकेपछि टुक्रा टुक्रा गरेर काटेर घाममा सुकाउने। पूर्ण रूपमा घाममा सुकिसकेपछि त्यो 1 लिटर तेललाई तपाईँले तावामा पटपट्टि उमाल्ने। त्यो तावामा उमालेको भुटेको तोरीको तेलमा त्यो आधा पाउ सुकाएको जुन चाहिँ अदुवा छ त्यसमा तार्ने, अदुवा राखेर पकाउने, ज्वानो एक छटाक पनि राखेर पकाउने। 1 लिटर तेललाई सकिन्छ तपाईँले आधा लिटरमा छार्नुहोस्, होइन भने पौने लिटरमा छारिसकेपछि त्यो त्यति कम हुने गरेर पकाइसकेपछि त्यसलाई चिस्याउने, चिस्याएर एउटा काँचको सिसीमा चिसो भइसकेको तेललाई सङ्ग्रहित गरेर एउटा तपाईँले राख्नुभयो भने यो तेलको मालिस हरेक जोर्नीमा तपाईँले क्लकवाइज यसरी मसाज गर्ने। शरीरमा कहीँ चिलाउने वा छाला सम्बन्धी रोग छ भने शरीरमा माथिबाट तल यसरी त्यो चाहिँ मसाज गर्ने। तर हाम्रो बानी मसाज गर्दाखेरि तेल घस्दाखेरि यसरी घस्ने अथवा यसरी घस्ने बानी छ, त्यो कदापि गर्नु हुँदैन। त्यसो गर्दाखेरि हाम्रो यो मसल्स, हाम्रो शरीरमा भएको नसाहरू यताउता भएर यसले अर्को रोग निम्त्याउन सक्छ। हो, यो रोग तपाईँको जोर्नीको दुखाइ, पिँडौलाको दुखाइ, ढाडको दुखाइ, कम्मरको दुखाइ, हातको दुखाइ सबैलाई निको पार्नको निमित्त रामबाण औषधि बनेर आएको छ। आदरणीय दर्शकवृन्द, तर यसलाई पकाउँदाखेरि कसै कसैले यसमा लसुन पनि राखे हुन्छ, बेसार पनि राखे हुन्छ, वा कपुर पनि राखे हुन्छ, वा अन्य कुनै वस्तु राखे हुन्छ भनेर भन्छ। त्यसरी यो भुटेको तोरीको तेल, अदुवा र ज्वानो राखेको पकाएको तेल जोर्नी, छाला, हड्डी, नसाको निमित्त र अरू रोगहरूलाई पनि काम लाग्छ भने अरू वस्तुहरू मिसाउन साथ कुनैलाई काम लाग्छ, कुनैलाई काम नलाग्ने, त्यसको साइड इफेक्ट हुने हुन्छ। तसर्थ यो सम्पूर्ण रोगहरूलाई बाहिरबाट चाहिँ हामीलाई सङ्क्रमण हुने रोगहरूबाट बच्नको निमित्त हाम्रो छाला, मसल्स अनि यो चाहिँ जोइन्टहरू मजबुत गर्नको निमित्त यो तीनवटा वस्तु मात्रै राखेर पकाउने गरेको सन्दर्भमा यसले रामबाण औषधिको हुन्छ भन्ने जानकारी दिँदै तपाईहरूलाई यदि कब्जियत छैन, पाइल्स छैन भने सानो 2 स्लाइस अदुवा एक कप पानीमा पकाएर त्यो पानी दिनको एक कप बिहान अथवा बेलुका खाना खाइसकेपछि पिउने गरेको सन्दर्भमा तपाईको पाचन प्रणालीमा राम्रो हुने र कोरोना भाइरस संक्रमित भएको छ भने त्यसबाट पनि बच्न सकिन्छ भन्ने जानकारी दिँदै आजको एपिसोडबाट बिदा हुन चाहन्छु। एपिसोडबाट बिदा हुनु पूर्व तपाईलाई केही सोध्नु छ भने मेरो टेलिफोन नम्बर 9841302023 मा सम्पर्क गर्न सक्नुहुनेछ अथवा राजेन्द्र मान बज्राचार्य मेसेन्जरमा च्याट वा कल गर्न सक्नुहुन्छ। र तपाईले हेरिसकेपछि, यदि तपाईले प्रयोग गरिसकेपछि यो ज्ञान तपाईलाई फाइदाजनक छ भने अरूलाई पनि फाइदाजनक हुन सक्छ। अरूलाई पनि यो एपिसोड हेर्नको निमित्त तपाईले जानकारी गराउनु, अरूलाई पनि सल्लाह दिनु। र अन्तमा तपाईलाई मैले अपलोड गरेका भिडियोहरू निरन्तर अपलोड गर्यो भनेर जानकारी नोटिफिकेसन पाउने इच्छा छ भने तपाईले अवश्य पनि मेरो यो युट्युबलाई सब्स्क्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दै आजको एपिसोडबाट बिदा हुन चाहन्छु। भवतु सर्वमंगलम।